हर्क साम्पाङ रहिन्जेल यो पार्टीमा हुँदैन। एउटा हर्क साम्पाङ राईको छोरो हो भन्दैमा त्यहाँ नस्ली कुरो ल्याउने, यही छ क्या समस्या। यो फेरि एमाले काङ्ग्रेस माओवादी लगायतका पार्टीले गरे हुन्। KP Oli, Mahesh Basnet, they are nothing, केही पनि होइन कि उनीहरू।
हजुर।
श्रम गर्नुहोस्, देशको लागि श्रम गर्नुहोस् भने हो नि त, हर्क साम्पाङको लागि होइन नि। हर्क साम्पाङ मेयर साहबको जुन एउटा कार्यशैली छ पछिल्लो चरणको, त्योबाट चाहिँ हामीले सिक्यौँ भने, त्यो विचारलाई हामीले आत्मसात गऱ्यौँ भने, हामी त्यसरी क्रियान्वित भयौँ भने चाहिँ अवश्य पनि यो देश निर्माण हुन्छ।
हजुर।
किनभने हाम्रो पहिलो स्रोत भनेकै कृषि हो। हामीसँग जमिन छ, हामीसँग जङ्गल छ, स्रोत धेरै छन्।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ सिनेमा क्षेत्रका निर्देशक र पछिल्लो समय राजनीतिक क्षेत्रमा पनि भोग्दै निहाल्दै आउनुभएका व्यक्ति हुनुहुन्छ दिनेश लिङ्गदेन सर। स्वागत गरेँ हजुर, नमस्कार सर।
हजुर नमस्कार, ठिकै छ।
आराम हुनुहुन्छ हजुर? यो बिचमा तपाईँ कता जानुभएको थियो सर?
म बिचमा भन्दा पनि म अलिकति चाहिँ देश बाहिर थिएँ।
हजुर हजुर।
मेरो चाहिँ जाने आउने क्रम जारी छ। मेरो आफ्नो चाहिँ पर्सनल कामले गर्दाखेरि चाहिँ म युएस गएको थिएँ र त्यहाँ चाहिँ अब सिनेमाको स्टडीको पनि अब मेरो चाहिँ तयारी गरिराखेको थिएँ पहिलेदेखि।
हजुर
योचोटि चाहिँ अब त्यहाँनिर यसो चाहिँ त्यहीसँग सम्बन्धित त्यहाँ स्कुल एकाडेमी चाहिँ अब कलेजहरू होइन, त्यहाँ इन्भल्भ भयो र अलिकति अलमल पनि भयो र फेरि चाहिँ नि आएको छु।
हजुर हजुर। तपाईँ यो सिनेमा क्षेत्रको व्यक्ति तर विभिन्न राजनीतिकहरू भोग्दै निहाल्दै पनि आउनु भएको छ होइन सर?
हो,
किन यो राजनीतितिर ढल्किनु भयो हजुर?
सचेत नागरिक भइसकेपछि कुनै पनि पार्टीमा आस्था रहन्छ, कुनै पनि विचारमा आस्था रहन्छ र कतिपय चाहिँ व्यक्तित्वहरूले पार्टीमा रहेर काम गर्ने इच्छा पनि हुन्छ र पार्टीमा काम गर्ने इच्छा चाहिँ किन हुन्छ भने देश समाज निर्माणको लागि सचेत नागरिक जहिले पनि लागिपर्छ र राम्रो विचार भएको, राम्रो विचारसहितको नेतृत्व भएको पार्टीमा आबद्ध भएर के गरौँ भन्ने चाहिँ हुटुटी हुन्छ प्राय नागरिकमा है।
हजुर हजुर।
त्यसो भएकोले गर्दा म पनि त्यसमा परेँ होला सायद र मैले चाहिँ त्यसरी अलिकति इन्भल्भ हुँदै आएको छु पहिलेदेखि नै।
तर धार चाहिँ फरक हो नि त सर, होइन?
यस्तो भयो, अब म लामो समय चाहिँ अब हुन त म 2047 सालदेखि नै विद्यार्थी इकाइ कमिटीदेखि नै कम्युनिस्ट पार्टीमा आबद्ध भएर आएर पछिल्लो चरणमा झन्डै दुई दशक, लगभग दुई दशक चाहिँ म माओवादी पार्टीमा रहेर काम गरेँ।
हजुर।
विद्यार्थी लगाएर विभिन्न सङ्गठनहरूको चाहिँ केन्द्रीय कमिटीमा रहेर काम पनि गरियो, जिम्मेवारीपूर्वक काम पनि गरियो। हुन्छ त्यहाँ ठिकै छ। अब चाहिँ यो अहिलेको चाहिँ जति पनि अब नेपाली नागरिकको समस्यालाई समाधान गर्ने खालको पार्टी देखिएर त्यहाँ रहियो, तर त्यो पछिल्लो चरणमा चाहिँ नेतृत्व त्यहाँ विचार सबै पाटोबाट चाहिँ स्खलित भइसकेपछि त्यहाँ चाहिँ अब स्खलनमा प्रवेश गरे त्यो नेतृत्व माओवादी पार्टी पछिल्लो चरणमा त सबै देखिने गयो। त्यसो त्यो भएको कारणले गर्दाखेरि म विद्रोह गरेर बसेँ। चुनाव आयो, चुनाव आइसकेपछि रवि लामिछाने पार्टी चाहिँ स्थापना गर्न लाग्नुभयो, त्यहाँ जोडियौँ, उम्मेदवार भएँ, रासोपा पार्टी भयो, उम्मेदवार भएँ, म पाँच तहमा उठेँ, हारेँ, ठिकै थियो, हार्न जित्नु त आफ्नो ठाउँमा थियो, सङ्गठन पनि त्यहाँ थिएन।
रासोपा। हजुर।
तर रविको पार्टी रासोपा पनि बेठिक लागेर मैले अलिक पछाडि राजीनामा दिएँ। अब त्यहाँ मैले भनेको पनि थिएँ, तपाईँहरू कुनै दिन यो पार्टीमा नेतृत्व सबै नै अब सभापति उपसभापति बाहेकका चाहिँ केही नेताहरू, महासचिव लगायतका सबै नेताहरू चाहिँ यो पार्टी छोड्छ नै भनिदिएको पनि थिएँ मैले। अहिले त्यही भइराखेको छ। मैले चाहिँ अलिक छिटो बुझेँ, उहाँहरूले अलिक ढिलो ढिलो बुझ्नुभयो, छोडिराख्नु भएको छ, त्यहाँ पनि समस्या छ। मैले विरोध चाहिँ गरेँ होइन। फेरि
फेरि अहिले तपाईँ यो श्रम संस्कृति पार्टीतिर प्रवेश गर्नुभएको हो सर?
श्रम संस्कृति पार्टीमा म प्रवेश चाहिँ गरेको छु होइन, सदस्यता लिएको छु।
हजुर।
म त्यो पार्टीको जिम्मेवारीपूर्वक रूपमा कुनै पनि उसमा चाहिँ छैन होइन, पदमा छैन। धेरैले तपाईँ त्यहाँ केन्द्रीय सदस्य पाउनुभयो अनि जानुभयो होला भन्नु पनि भयो, त्यस्तो खालको कटाक्ष, त्यस्तो खालको आलोचना, त्यस्तो खालको चाहिँ मलाई टिप्पणी सन्देश आयो होइन, तर म त्यो होइन।
हजुर हजुर।
अब एकपटक फेरि यो देशको लागि, यहाँको चाहिँ जनताको समस्यालाई समाधान गर्नको लागि, यहाँको गरिब दुखीहरूको चाहिँ जुन अभाव छ त्यसलाई परिपूर्ति गर्नको लागि हर्क साम्पाङ चाहिँ उदय हुनुभएको छ जस्तो लाग्यो। हर्क साम्पाङ व्यक्ति नै, हर्क साम्पाङको विचार, त्यसो भएकोले हर्क साम्पाङ भन्नुपर्ने हुन्छ। हर्क साम्पाङ पथ मैले देवत्वकरण गरेको पनि होइन, उहाँको पक्ष पोषण पनि गरेको होइन, तर उहाँको जुन कार्यशैली छ र विचार छ, विचार दृष्टिकोणले दस्तावेजीकरण गर्दा भोलि अझ राम्रो होला र अहिले जो छ त्यो अहिलेको हाम्रो आवश्यकता नै हो। त्यसो भएकोले गर्दा मलाई त्यो पार्टी मन परेर म पार्टीमा प्रवेश गरेको मात्रै छु। अहिले म जस जोडिएको छु।
अहिले तपाईँलाई मन पर्यो, अहिलेको समय अनुसार चलेको पार्टी होइन, श्रम संस्कृति पार्टी एसएसपी पनि भनिन्छ, यो हिजोका दिनमा माओवादी र रासोपालाई छोडेर आइसक्नु भएको छ, फेलियर्स तपाईँको विचारमा त फेलियर्स भइसक्यो नि त त्यो पार्टी त होइन?
एकदमै।
यो पनि पछि गएर फेलियर्स होला। यो हर्को पथ जुन अहिले पनि भनिँदैछ एसएसपी होइन, श्रम संस्कृति पार्टी पनि त फेलियर्स होला नि त सर।
यस, श्रम संस्कृति पार्टी मात्रै हिजो अघि तपाईँले भन्नुभयो नि दृष्टान्त, पार्टी फेल असफल हुन्छन् त्यतिखेर हुन्छन् जतिखेर उनीहरू एउटै विचारमा, एउटै चाहिँ नि अडानमा अथवा हटिपनमा रहे र उनीहरूमा फ्लेक्सिबिलिटी भएन, विचारलाई चाहिँ प्रतिपादित गर्दै गएन र समयअनुसार चाहिँ जन आकाङ्क्षा अनुसार आफूलाई चाहिँ परिवर्तित गर्दै क्रियान्वित भएन भने त्यतिखेर चाहिँ ऊ फेलियर हुन्छ। जसरी अहिले एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरू जसरी फेल भए नि, जबरजस्ती आफ्नो पार्टीलाई जसरी भए पनि पार्टीमा हुनपर्छ, पार्टीलाई चाहिँ जनताले समर्थन गर्नुपर्छ भनेर आफ्नो ढङ्गले, आफ्नो चाहिँ जुन ढोङ्गी पाराले अनि आफ्नै चाहिँ हटी पाराले गइराखेका छन् नि, विचार दृष्टिकोणले उनीहरू स्खलित भइसके छैन केही, त्यही चाहिँ वर्षौँ पहिलेको किताब रटेको छ, बसेको छ, इतिहास रटेको छ, त्यही कुरा भनिएको छ। समय कहाँ पुगिसक्यो, समयअनुसार आफूलाई परिवर्तन गर्नु पऱ्यो नि त, समयअनुसार आफू चल्नु पऱ्यो नि त। त्यो जे आफूसँग क्षमता छ त्यो क्षमतालाई चाहिँ नि अझ चाहिँ नि बिल्डअप गर्ने, अझ बढाउने हो र त्यसलाई चाहिँ नि के गर्ने भन्दाखेरि अपडेट गर्ने हो नि त।
हो।
उहाँहरू अपडेट पनि नहुने। रासपा जस्तै, माओवादी जस्तै, अन्य पार्टी जस्तै तपाईँले भने जस्तो एसएसपी पनि, श्रम संस्कृति पार्टी पनि होइन, यही ठिक छ। हिजो जे चाहिँ मेयर साहबले गर्नुभएको थियो, जति पनि अहिले चाहिँ श्रममा जुट्नु भएको छ साथीहरू, यति नै मात्रै गरेर यही यसरी फाँडेर मात्रै पार्क बनाएर मात्रै जानुपर्छ भन्ने भयो भने त त्यो पनि कुनै ठाउँमा गएर टुङ्गिन्छ नै। तर मलाई आशा छ धेरै साथीहरू यहाँ चाहिँ अलिकति जुझारु पनि हुनुहुन्छ, भविष्य चाहिँ दूरदर्शी चाहिँ नि केही साथीहरू मैले देखेको छु। मेयर साहब आफै पनि दूरदर्शिता चाहिँ भएका व्यक्तित्व हुनुहुन्छ। त्यसो भएकोले गर्दाखेरि समय अनुसार र भोलिको आवश्यकता अनुसार आफूलाई परिवर्तित गर्दै लान सक्छ जस्तो लाग्छ। एसएसपी श्रम संस्कृति पार्टी तपाईँले भने जस्तो फेरि त्यो चाहिँ नि अलिकति हटी भयो भने त आफू सिद्धिन्छ नै फेरि।
तपाईँ त्यत्तिकै यो पार्टीमा त आउनु भएन, तपाईँ जतिको व्यक्तिले केही न केही बुझ्नुभयो होइन, केही न केही सम्भावनाहरू देख्नुभयो होइन र मात्रै आउनुभयो होला। ठ्याक्कै यहाँनिर आउनुको मेन उद्देश्य कारणहरू चाहिँ के छ?
मैले चाहिँ के देखेँ भने झन्डै झन्डै 80% चाहिँ यो मुलुकमा गरिब देश, यो देश चाहिँ गरिबी भएको अथवा चाहिँ गरिब जनता भएको यो देश, यो मुलुक होइन, लगभग 80-90% नै कृषकहरू भएको यो मुलुकमा अब साँच्चै नै हामी विदेशतिर जाने अथवा चाहिँ अर्काको भरमा पर्ने, सधैँ विदेश नै पलायन हुनुपर्ने त्यो अवस्था पनि छ छन त। तर हामीमा के त्यो मानसिकता पनि खडा भइसकेको छ यहाँको यो राज्यको एउटा त्यो कारणले गर्दा कि सरकारले हामी जनताको लागि अहिलेको पुस्ताको लागि केही नगरेको भएको कारणले गर्दाखेरि होइन, शिक्षा, रोजगार, हरेक कुरा अनि तपाईँको चाहिँ स्वास्थ्य, हरेक कुराको समस्याले गर्दाखेरि त्यो स्थिति बन्यो। हामी जानु पनि पर्छ, तर ट्रेन्ड नै बन्यो के, कल्चरै बन्यो कि विदेश जानुपर्छ भन्ने। यत्रो चाहिँ भूमि छ हामीसँग, कृषिको हामीसँग उत्पादनको लागि अवसरहरू पनि छ होइन, त्यो छ। अब हामी जोडिनुपर्छ कृषिमा, अब हामी निर्माणमा जोडिनुपर्छ होइन। हामीसँग ढुङ्गा, माटो, इँटा सबै छ, हामी बनाउन सक्छौँ, पानी छ, जल जङ्गल जमिन हामीसँग पर्याप्त छ। उत्पादनमा जोडियो, कृषिमा जोडियो भने हामीले देश निर्माण गर्न सक्छौँ, हामीले हाम्रो समाज निर्माण गर्न सक्छौँ, भाग्य भविष्य सुनिश्चित गर्न सक्छौँ, भोलि हामी निर्यात गर्न सक्छौँ होइन। कृषिका जति पनि उत्पादकत्व चिजहरूलाई हामी निर्यात गऱ्यौँ भने त हामीसँग त्यो पनि एउटा स्रोत बन्छ। स्रोत भनेको एउटा समृद्धि हो क्या। त्यो चाहिँ अब हर्क साम्पाङ मेयर साहबको जुन एउटा कार्यशैली छ पछिल्लो चरणको, त्योबाट चाहिँ हामीले सिक्यौँ भने, त्यो विचारलाई हामीले आत्मसात गऱ्यौँ भने, हामी त्यसरी क्रियान्वित भयौँ भने चाहिँ अवश्य पनि यो देश निर्माण हुन्छ।
हजुर।
किनभने हाम्रो पहिलो स्रोत भनेकै कृषि हो। हामीसँग जमिन छ, हामीसँग जङ्गल छ, स्रोत धेरै छन् होइन। We have a lot of resources क्या। त्यसो भएकोले गर्दाखेरि त्यसलाई हामीले युटिलाइज कसरी गर्ने भन्दाखेरि काठमाडौँ बसेर चिल्लो गाडी चढेर विदेशबाट ल्याएका चाहिँ लग्जरियस सामानहरूमा चाहिँ हामी बसेर होइन, त्यही खालका घर बनाएर बङ्गला बनाएर गफ मात्रै गरेर त भएन नि त। जहाँ भए पनि हामीले के गर्नु पर्यो, कृषिमा जोडिनु पर्यो। सँगसँगै हामीले जे जानेको छौँ, जे हामीसँग क्षमता छ, त्यो अनुसार चाहिँ हामी त्यही ढङ्गले लाग्न पर्यो क्या। तर हामी काम नगर्ने, जानेको कुरा पनि हामी चाहिँ नि बरु त्यसलाई चाहिँ प्रयोग नगर्ने, काम गर्न मान्छेहरू राख्ने, हामी चाहिँ बसेर मात्रै खाने हामीमा बानी भयो क्या। केही सम्भ्रान्त परिवारमा, केही हुने मान्छेमा, केही भइसकेपछि त्यस्तो भयो, गरिब जहिले गरिब भयो, देश जानुपर्ने, विदेश छोड्नु जानुपर्ने, देश छोड्नै पर्ने स्थिति भयो। त्यसो भएकोले गर्दाखेरि हर्क साम्पाङको जुन हामीले विचार छ, हर्क साम्पाङ पथ भनेको छौँ, त्यसलाई हामीले फलो गऱ्यौँ भने, त्यसलाई हामीले आत्मसात गरेर अगाडि बढ्यौँ भने हामी काहीँ न काहीँ भोलि प्रगति सँगसँगै हाम्रा चाहिँ भविष्यलाई सुनिश्चित गर्न सक्छौँ कि कतैपट्टिबाट। त्यसो भएकोले गर्दाखेरि म यहाँ जोडिएको हो।
हर्क साम्पाङले देखाएको बाटो क्लियर छ भन्नुहुन्छ तपाईँ?
क्लियर चाहिँ अहिले होइन, म त्यसो भन्दिनँ। फेरि क्लियर भन्ने कुरो चाहिँ जतिखेर क्लियर हुन्छ त्यतिखेर क्लियर हुन्छ, जतिखेर यसले चाहिँ 100% सफलता प्राप्त गर्नुपर्छ।
सम्भावना चाहिँ हो।
सम्भावना चाहिँ छ। किन छ भने हामीले जस्तै मैले अघि भने कृषिमा जोडिनुपर्छ, काम गर्छौँ। जति पनि हामी कृषिमा आबद्ध भएका साथीभाइ छौँ, हामी चाहिँ नेपाली जनता छौँ, त्यहाँ जोडियौँ, काम गरौँ। एकअर्कामा चाहिँ अब जस्तै पहिले हामी चाहिँ अर्म पर्म भन्थ्यौँ नि होइन, कहिले तपाईँकोमा गर्ने, कहिले मेरोमा गर्ने, कहिले चाहिँ अब त्यसलाई पारिश्रमिक रूपमा पनि अब चाहिँ हामी खेताला जान्थ्यौँ भन्थ्यौँ नि होइन, लियौँ निश्चित पारिश्रमिक लिएर हामी श्रम गर्थ्यौँ, पैसा लिन्थ्यौँ, खेताला जान्थ्यौँ।
हो।
त्यो प्रकारले चाहिँ अब अगाडि बढ्ने त्यही ढङ्गको नहोला शैली। अहिले चाहिँ अलिकति आधुनिक चाहिँ युग हो, त्यो अनुसारको चाहिँ अब कृषिसँग सम्बन्धित चाहिँ मेकानिजमहरू पनि आउला आउला होइन, ल्याउनुपर्छ हामीले। अब त्यो सँगसँगै के छ भन्दाखेरि आज यो विज्ञानको चाहिँ मैले भन्दै आएको विज्ञानको उत्तरार्ध चरण हो क्या। यहाँ विभिन्न हामीसँग चाहिँ मेकानिजमहरू संयन्त्रहरू हुन्छन्, त्यो अनुसार हामी अपडेट भएका छौँ, त्यो अनुसार हामीले शिक्षा हासिल गरेका छौँ, त्यो अनुसार तपाईँ हामीले जे जे जानेको छौँ त्यसरी नै हामी क्रियान्वित हुने हो क्या। फेरि तपाईँ बेल्चै हान्नु जानुपर्छ भन्ने होइन, तपाईँ कम्प्युटर इन्जिनियर हुनुहुन्छ या तपाईँ गाडी चलाउन जान्नुहुन्छ या तपाईँ गाडी बनाउन जान्नुहुन्छ होइन, अथवा तपाईँ चाहिँ सिभिल इन्जिनियर हुनुहुन्छ, जे जानेको छ तपाईँले गर्नुहोस्। थोरै तपाईँले जानेको कुरा जुन छ नि देशको लागि दिनमा के अरे हप्तामा एक दिन या चाहिँ 2 घन्टा छुट्याइदिनुहोस् क्या। तपाईँ कम्प्युटर इन्जिनियर हुनुभयो क्या, तपाईँको गाउँमा गएर अथवा कहीँ यहाँ नजिक गएर चाहिँ जो चाहिँ गरिबीका रेखामुनि छन् अथवा गरिबको एउटा चाहिँ चापमा भएका चाहिँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, त्यसलाई तपाईँले हप्तामा 2 घन्टा छुट्याएर फ्री क्लास दिनुहोस् त, त्यो श्रम होइन होइन?
हो, त्यो पनि श्रमै हो।
तर श्रमको परिभाषा त यो हो होइन। मार्क्सवादले भने त तपाईँ निश्चित समयको लागि काम गर्नुहुन्छ, निश्चित तपाईँ पारिश्रमिक लिन्छ, त्यो श्रम भनिएको छ। तर श्रम गर्नुहोस्, देशको लागि श्रम गर्नुहोस् भने हो नि त, हर्क साम्पाङको लागि होइन नि। हर्क साम्पाङले चाहिँ त्यो खालको विचार ल्याउनु भएको छ, त्यसलाई अवलम्बन गरौँ, आत्मसात गरौँ। अनि म गाउँमा जान्छु, मैले हलो जोत्नु जान्दैछु भने म हलो जोत्छु, एक दिन म जोतिदिन्छु चाहिँ म पारिश्रमिक लिएर भए पनि गर्छु।
हो।
तर हामी त कामै नगर्ने भयो नि त। तर गर्ने सँगसँगै के त भन्दाखेरि उत्पादन भएका भोलि चाहिँ तयार भएको चाहिँ उत्पादन जति पनि हामी उद्योग कल कारखानाबाट हामी जे उत्पादन गर्छौँ अथवा कृषिबाट जे उत्पादन गर्छौँ होइन, जे निर्माण गर्छौँ, भोलि उद्योग कल कारखाना उद्योग धन्दा चलेपछि त निर्माण पनि हुन्छ नि त, त्यसलाई निर्यात गर्ने अनि त्यसको चाहिँ बजार व्यवस्थापन गर्ने कसले गर्छ?
हो।
सरकारले गर्नुपर्छ। त्यो पनि अब हर्क साम्पाङले चाहिँ भन्नुभएको छ, मलाई चित्त बुझेको त्यहाँ हो क्या। अनि दक्ष जनशक्ति निर्माण गरिसकेपछि उहाँहरूलाई स्वरोजगारको व्यवस्था त्यो पनि भन्नुभएको छ, त्यो पनि मलाई चित्त बुझेको, यो त ठिक छ। तर विदेशी शक्तिहरूको यहाँ चाहिँ अब दबदबा, हस्तक्षेप, चलखेल त्यत्तिकै रहन्छ।
हो, छ।
यहाँ गाह्रो त छ नै, मेयर साहबलाई गाह्रो छ। सँगसँगै पार्टीमा पनि एकदमै सबै मान्छे 100% ठिक हुन्छ भन्ने होइन, होइन।
सबै खालका हुन्छ।
त्यस्तो भएकोले पार्टीलाई पनि निगरानी गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। नेतृत्वदेखि तलसम्मका साथीहरूलाई जिम्मेवारी दिँदै गर्दा चाहिँ नि मेयर साहबको पार्टीले एकदम ध्यान पुर्याउनुपर्छ। यो चाहिँ म निवेदन पनि गर्न चाहन्छु। यसरी म यो पार्टीमा प्रवेश।
यो अहिले मेयर साहबहरू विभिन्न जिल्लामा विभिन्न ठाउँमा सङ्गठन बनाउँदै हिँड्नु भएको छ एउटा होइन, श्रम संस्कृति पार्टीको आज भोजपुर पुग्नु भएको छ।
हो,
सम्भावना चाहिँ कस्तो देखिन्छ? पूर्वतिर त निकै राम्रै ठिकै देखिएला, पश्चिमतिर छैन है श्रम संस्कृति पार्टीको माहौल भन्ने पनि देखिन्छ नि त।
पश्चिमतिर छैन, पश्चिमतिर छैन है। त्यहाँ केही साथीहरूसँग मेरो पहिले रासोपामा जोडिएका साथीहरू जो अहिले चाहिँ रासोपा पार्टीभन्दा बाहिर बस्नु भएको छ, उहाँहरू स्वतन्त्र बस्नु भएको छ।
ए
अब चाहिँ नि पार्टी निर्माणको सिलसिलामा श्रम संस्कृति पार्टीमा चाहिँ अब मेयर साहबको चाहिँ अझै पश्चिमतिरको चाहिँ हेराइ बुझाइ दृष्टिकोण अनि सङ्गठित गर्ने तौर तरिका ठिकै भयो भने हामी पनि आउँछौँ है सर भन्नुभएको छ उहाँहरूले।
ए हजुर।
अब त्यो तौर तरिका भन्दा पनि कस्तो हुन्छ नि, अब सङ्गठन निर्माण गर्दै जान चाहिँ जाने कुरा हो, बनाउने कुरो ठुलो कुरो होइन कि। बनाएका चिजहरूलाई चाहिँ राख्न चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ, त्यो चाहिँ जटिल पनि हुन्छ कि। बनाउनु ठुलो कुरो हुँदैन, बनाउनु र भत्काउनु, बनाउनु अलिकति मिहिनेत गर्छ, भत्किनु त कति पनि टाइम लाग्दैन। तर बनाएको चिजलाई त्यसलाई चाहिँ अस्तित्वमा कायम राखिराख्न चाहिँ निकै गाह्रो पर्छ, निकै गाह्रो हुन्छ के होइन।
हो प्रयोगमा ल्याइराख्नु पर्यो।
सङ्गठन निर्माण गर्ने कुराहरूमा अहिले त फेरि के भयो भने अहिले अब चुनाव पनि आउन लाग्यो, फेरि जनतामा के छ भने पुराना दलहरूबाट एकदम आजित भइसक्नु भएको छ नेपाली नागरिकहरू।
हजुर।
नयाँ चाहिँ विचार, नयाँ नेतृत्व, नयाँ पार्टी, नयाँ व्यक्तित्वको खोजीमा, राम्रा मान्छेहरूको खोजीमा होइन, अत्यन्तै चाहिँ अब गुड पर्सनहरूको चाहिँ खोजीमा उहाँहरू हुनुहुन्छ। त्यसो गर्दाखेरि अब हर्क साम्पाङ लगायत अब अरू पार्टीको जुन होइन उहाँहरूको चाहिँ अगुवाईमा पार्टी निर्माण भएको छ, त्यसरी चाहिँ अब पार्टीमा आबद्ध हुने कुराहरू पनि त्यो ट्रेन्ड, त्यो लहर चलेको छ। तर त्यसमा पनि अलिक बढी चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध हुनुपर्छ भन्ने नेपाली नागरिकहरू एकदम उत्सुक हुनुहुन्छ।
हो।
पश्चिमको सिलसिलामा तपाईँले भने जस्तो हाम्रो अब सबैतिर मेयर साहबले भ्याउनुहुन्न नि त, उहाँ त फेरि जनप्रतिनिधि, जिम्मेवारी हुन्छ, छुट्टी मिलाएर जानुपर्ने कुरा हुन्छ।
हो। हो।
फेरि चाहिँ सबै कुरा छोडेर यता पार्टी निर्माणतिर गए जाँदाखेरि त्यसले फेरि गलत मेसेज दिन्छ नि त। उहाँ त अहिले साँच्चै भन्यो भने त मेयर हो नि त उहाँको, होइन, जिम्मेवारी आफ्नै छ नि त होइन।
हो।
श्रम संस्कृति पार्टी भनेको चाहिँ अब उहाँको अध्यक्षतामा बनेको पार्टी भए पनि त्यो टिममा भएको साथीहरूले गर्ने कुरा हो। त्यही त अघि तपाईँलाई मैले अफ the रेकर्डमा पनि भने, अलिकति सङ्गठन निर्माण गर्ने कुराहरूमा चाहिँ अब व्यापक रूपमा जानुपर्ने भइराखेको छैन होइन। अब एकजना महासचिवज्यू मात्रै त्यहाँ कुदिराख्नु भएको छ, आरएनज्यू, उहाँले मात्रै भ्याउने कुरो हुँदैन होइन। केन्द्रीय कमिटी अलिकति चाहिँ अब भेलाबाट अथवा अहिले अलिकति केन्द्रीय कमिटीलाई बढाएर केन्द्रीय कमिटीका साथीहरूलाई खटाउने हो क्या।
हो।
जस्तै अब हिजो चाहिँ भूमिगत हुँदाखेरि माओवादीले त्यसै गरेको थियो, विभिन्न ठाउँमा चाहिँ बैठक बसिरहन्थ्यो, बैठक बसेर आवश्यकता पर्दाखेरि त्यो चाहिँ केन्द्रीय कमिटी बढाउने अनि तल अब सेलसम्म पठाउने कुराहरूमा चाहिँ अब जिम्मेवारी भूगोल क्षेत्र तोकेर फेरि त्यसको निगरानीमा चाहिँ अब केन्द्रीय कमिटीको चाहिँ निगरानीमा त्यो टिमहरू बनेर अगाडि बढ्थ्यो क्या।
हजुर।
अब अलिकति प्राविधिक पक्षले गर्दा पश्चिममा नपुगेको मात्रै हो, पश्चिममा फेरि समर्थक छैन भन्ने कुरो चाहिँ होइन। जस्तै अब महासचिवज्यू त गइराख्नु भएको छ, प्राविधिक कुरा र अब जनशक्ति जुन कमिटी जो टिम छ, टिम अलिक सानो भएर हो कि या चाहिँ अब टिम चाहिँ अब मोबिलाइज गर्ने तौर तरिका चाहिँ त्यो कता केही अब प्राविधिक कुराहरू मिलिराखेको छैन जस्तो लाग्यो।
धेरै थोरै समर्थक छ।
जति सक्दो चाँडो पश्चिमलाई फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ। गरेको पनि होला, फेरि अब मेयर साहबले मात्रै गरेर पनि भएन, आरएनजीले मात्रै गरेर पनि भएन होइन।
हो।
त्यसो गर्दाखेरि त्यो टिमले नै अलिकति निर्माण गर्दाखेरि अब त्यो यस्तो पनि भयो होला कि अब अहिले तदर्थ कमिटी जो बनेको छ त्यो टिममा चाहिँ पश्चिमका साथीहरू अलिक कम भयो कि जस्तो पनि लाग्यो कि।
ए हजुर।
त्यस्तै त्यो एउटा प्राविधिक कुरो त्यो बन्छ।
हजुरको चाहिँ ठ्याक्कै जन्म कता हो सर? योभन्दा अगाडि रासपामा उठेँ भन्नुभयो, कुन ठाउँबाट?
म
पाँचथरबाट, त्यहाँबाट उठ्नुभयो तपाईँले चुनावमा।
पाँचथरबाट म उठेको
अब के छ त, अब चुनाव आउन लाग्यो, यो श्रम संस्कृति पार्टीमा हुनुहुन्छ तपाईँ लगभग, अब तयारी के छ? तपाईँ चुनावको लागि तयारी गर्नु भएको छैन?
मेरो केही छैन, मेरो निवेदन छ, भरिसके चाहिँ नि देश बाहिर रहेकालाई पनि यो अबको चुनावमा चाहिँ अब मतदान गर्ने अवसर मिलोस्, मिलेन भने पनि बाहिर भएका जो जो हुनुहुन्छ आउनुहोस्, मतदान गर्नुहोस्, नामावली छ भने होइन, छैन भने आउनुहोस्।
हजुर।
नयाँ शक्तिहरूलाई अथवा नयाँ पार्टीहरूलाई, नयाँ विचार भएका व्यक्तित्वहरूलाई सहयोग गरौँ। पुराना दलहरू, पुराना पार्टीहरूले अब हामीले हेऱ्यौँ, तपाईँहरू कति बाहिर बसेर गर्नु होला, म त कति अब पुरानो पार्टीमा रहेर पनि काम गरेको हो, 35 वर्ष झन्डै अब चाहिँ 40 वर्ष हुन आँट्यो, हेऱ्यौँ हामीले, सम्भव छैन, छँदै छैन। जबरजस्ती पेलेर लान खोज्नुहुन्छ उहाँहरू, जस्तो तपाईँहरूले अब देखिराखेका छौँ पार्टी चाहिँ एमाले, कङ्ग्रेस, माओवादी लगायतका पार्टीहरू, उहाँहरू दम्ब मात्रै गर्नुहुन्छ, आफूलाई राजा महाराजा ठान्नुहुन्छ, उहाँहरूले भनेको कुरामा ताली बजाइदिनु पर्ने, भनेको कुरा मान्नुपर्ने। नयाँ सामन्तहरू नि, नवराजाहरू, नवमण्डलीहरू हुन्, यिनीहरूको पछि हामी नलागौँ, उनीहरूको धेरै कुरा पनि नगरौँ, आफै सिद्धिसकेका छन्। नयाँ मान्छे, नयाँ विचार भएका मान्छेहरूलाई सहयोग गर्नुहोस् र भोट त्यसरी नै हाल्नुहोस्। चुनावी तयारी भनेको त अब हेरौँ, अब पार्टीले जिम्मेवारी के दिन्छ त्यो अनुसार गरौँला, तर श्रम संस्कृति पार्टी नै हो अबको। त्यसो भएकोले गर्दा श्रम संस्कृति पार्टीलाई तपाईँहरूले माया गरिदिनुहोस्, एकचोटि हेर्नुहोस्। श्रम संस्कृति पार्टीको भोलि गएर चाहिँ कमजोरी केही भएछ भने तपाईँहरूले नै कारवाही गर्नुहोस्। अहिले चाहिँ म यही नै भन्छु, अबको शक्ति भनेको यो मुलुकको लागि श्रम संस्कृति पार्टी नै हो।
तपाईँले यो भनिरहनु हुँदा सर, अब विकल्प श्रम संस्कृति पार्टी मात्रै भन्नुभयो होइन, योभन्दा अगाडिकोले पनि केही गरेन भन्ने मान्छेमा धेरै फ्रस्ट्रेटै भइसक्यो। यो पार्टीले पनि केही गरेन भने त्यसपछि त अनि के चाहिँ गर्ने भन्ने पो हो त सर?
होइन, दुनियाँमा के हुन्छ भने नि, संसार अहिलेसम्म प्राय प्राय संसारमा अब युएनमा चाहिँ जति रेकर्ड भएछ झन्डै झन्डै 200 195 समथिङ देशहरू चाहिँ होइन रेकर्डमा छन्, त्योभन्दा बढी देशहरू छन्। प्राय प्राय सबै देशहरूमा डेमोक्रेसी नै छ होइन। एक दुई ठाउँमा होला चाहिँ एकात्मक राज्य चाहिँ शासन व्यवस्था होइन। अब हरेक ठाउँमा विकल्प आउँछ जान्छ हरेक ठाउँमा शासकहरू जन्मिएका पनि छन्, अफ्रिकादेखि लिएर एसियामै पनि छन्, युरोपमा त कमै कमै छ अहिले होइन। शासकहरू जन्मिएका पनि छन्, जस्तै उत्तर कोरिया जस्तो चाहिँ नि तपाईँको चाहिँ साउथ चाहिँ अफ्रिकाहरूमा पनि छन्, अफ्रिकाहरूमा त्यस्ता कन्ट्रीहरू छन् जहाँ चाहिँ शासक जन्मिए आए। के हुन्छ भने कोही कसैको चाहिँ विकल्पमा कोही निस्किन्छ क्या, आशा पनि हुन्छ, भरोसा पनि हुन्छ, भएन भने त्यसको विकल्पमा पनि गइन्छ क्या पब्लिकमा, नागरिकमा।
हजुर।
तर चेतना चाहिँ हुनु पर्यो। अहिलेसम्म हामीले बेहोरेको चाहिँ के हो भने नेपाली नागरिकमा हामीमा चेतना भएन के
चेतना नै नभएर।
हो। संसारमा तीन प्रकारका नागरिक हुन्छन्।
हजुर।
एउटा चाहिँ एकदमै चेतनशील हुन्छ, जसले राजनीतिलाई प्रश्न बुझ्या हुन्छ, मेरो अधिकार छ राजनीतिमा, यो देश निर्माण राज्यमा चाहिँ मेरो प्रतिनिधित्व हुन्छ, मेरो अस्तित्व हुन्छ, उसले बुझ्या हुन्छ।
हो। हजुर।
अब एउटा चाहिँ ठिकै ठिकैको हुन्छ, उसले चाहिँ अलिकति आफूलाई बुझ्या हुन्छ, अलिकति राजनीति, अरू चाहिँ बुझेको पनि हुँदैन। एउटा बुझ्दै नबुझेको हुन्छ कि त्यो राजनीति के हो भन्ने कुरो। हामी त्यसमा पर्छौँ, होइन भने सम्भव हुँदैन। राजनीतिमा आस्थामा हामी किन रहन्छौँ, किन नजिक हुन्छौँ भने यो देश निर्माणको लागि, यहाँको समाज निर्माणको लागि, हाम्रो भाग्य भविष्य सुनिश्चितका लागि र आउने पिँढीहरूको लागि हो त्यो। आउने पिँढीहरूको भाग्य भविष्य अझ सबल होस्, अझ बलियो होस्, अझ राम्रो होस्, उज्जवल होस् भन्नको लागि हो। आशीर्वाद दिए जस्तो होइन नि त यो त, होइन। त्यस्तो त रिजल्टमा आउनु पऱ्यो नि त, कङ्क्रिटमा हुनु पऱ्यो नि त। त्यसो भएकोले गर्दाखेरि राजनीति पार्टी अहिले भएन भने आउँदोमा हुँदैन, आउँदोमा अर्को चेन्ज गर्ने हो नि त।
जुन
अब अमेरिकामा त्यही हुन्छ नि त, यो सरकारले अथवा यो राष्ट्रपतिले अर्को चुनावमा चाहिँ अर्को राष्ट्रपतिलाई जिताइदिन्छ नि त, होइन। नभए त त्यही पार्टी हुन्थ्यो, मेरै पार्टी भन्थ्यो होला, मेरै मान्छे भन्ने त्यो हुँदैन नि त।
यो जुन हैन जेनजीको नाममा भयो भदौ 23-24 को आन्दोलन, जनधनको धेरै क्षति भयो, यो के भन्नुहुन्छ, आवश्यकता थियो हाम्रो देशको लागि?
त्यो आवश्यकता रहेर नै विद्यार्थी भाइ बहिनीहरू अथवा नवजवानहरू चाहिँ मैदानमा उत्रेको हो, मुभमेन्टमा उत्रेको हो, होइन, विद्रोहमा उत्रिएको हो।
हजुर।
किनभने यो सरकारले मात्र फेरि एमालेलाई मात्र दोष नै होइन क्या, आजसम्म जो जो यो राज्यको राज्य सत्तामा बसे नि सबैको कारण हो। फेरि एमाले अलि बढी खेप्न पर्छ, कङ्ग्रेसले अलि बढी खेप्न पर्छ, ऊ सरकारमा थियो, किन बढी खेप्न पर्छ भने मान्छे मार्यो नि त।
त्यसकै हजुर।
तर दुःख सबैले दिएको, जो जो आजसम्म, इभन रासोपा पनि हो, सरकारमा बसेको थियो नि त, होइन।
हजुर। हो।
कम्तीमा उसले भन्न पर्छ, बोल्न पर्दैन, उसले भन्न पर्दैन यहाँको समस्याहरू पीडाहरू भन्न पर्दैन। कति चाहिँ यहाँ लुटे, कति बलात्कृत भए, कति गरिबीहरू त्यत्तिकै मारिए, भोकैले मरे, कति चाहिँ नि विदेशमा बाध्य भएर आफ्ना छोराछोरी छोडेर जानुपर्ने हुन्छ, बुढा छोडेर जानुपर्ने हुन्छ, बुढी छोडेर जानुपर्ने हुन्छ। मैले नर्मल भाषामा भनेको सबैले बुझ्ने गरी, होइन। त्यो समस्या अहिलेको नवजवानहरूले देखे बुझे क्या। स्कुल पढ्नु पर्दाखेरिको अवस्थामा खाजा खाने पैसा हुँदैन थियो विद्यार्थीसँग, ड्रेस किन्ने पैसा हुँदैन थियो विद्यार्थीसँग।
हजुर।
त्यस्तो अवस्थामा आफ्नो साना बच्चा भाइ बहिनीलाई छोडेर चाहिँ बाउ आमा चाहिँ बच्चालाई रुवाउँदै आफू रुँदै एयरपोर्टबाट विदेश गएको देखा थियो त्यो जेनजीले। त्यसो भए हरेक समस्याले गर्दाखेरि जेनजी अथवा नवजवानहरू उहाँहरूमा चाहिँ अब विद्रोह गर्नुपर्छ भन्ने चाहिँ भित्रैबाट प्रस्फुटन भयो, आउनुभयो, उत्रिनुभयो, शान्तिपूर्ण त्यो एउटा र्याली थियो, होइन। तर क्रूर शासकले गोली चलायो, त्यसको विरुद्धमा त हामी सबै लाग्नै पर्छ।
अहिले महेश बस्नेतज्यूलाई जहाँ गए त्यहीँ आक्रमण जस्तो भइरहेछ, यो उहाँले गर्नुभएको कर्मको फल कि के भन्ने यसलाई?
कर्मको फल पनि हो। उहाँले अब गर्नुभयो भने गर्नु त के गर्नु, उहाँको जुन बोली छ गर्नु त उहाँले के गर्नु सक्नुहुन्छ र, होइन। उहाँको जुन बोली छ, जुन दम्ब छ, जुन घमण्ड छ, होइन, उहाँ चाहिँ आफूलाई अब चाहिँ संसारकै मालिक हुँ भन्न ठान्नुहुन्छ, होइन।
हजुर।
अब के भन्ने के। त्यसो भएकोले गर्दाखेरि अब म त धेरै उहाँहरूको कुरा गर्न मन लाग्दैन, उहाँहरू आफै सकिँदै हुनुहुन्छ कि। म त अनुरोध गर्छु कि ओलीलाई, होइन, KP Oli, Mahesh Basnet, they are nothing, केही पनि होइन कि उनीहरू।
हजुर।
किन उहाँहरूको विरुद्धमा बोल्ने, किन उहाँहरूलाई भनिरहने, किन गाली गर्ने, उहाँहरू आफै सकिँदै आफै सिद्धिँदै हुनुहुन्छ के। त्यो तपाईँ आगो जति बल्छ नि त्यो निभ्ने बेलामा अझ बढी चुटुटुटु गरेर बल्छ क्या, होइन।
हजुर।
त्यसो भएकोले गर्दाखेरि त्यो छिटै सकिन लाग्यो। तर नबल्ने सल्किरहने मुढा के हुन्छ, धुवा मात्रै जान्छ, बलिरहन्छ नि।
न लामो समय बल्छ।
अब यो सकिन लागेको त्यो उहाँहरूलाई केही गर्नै पर्दैन कि, आफै सकिने हो त।
तर सर हर्क साम्पाङज्यूलाई अलिकति जातिवादी पनि भन्ने गर्छ, तपाईँ पनि लिम्बू समुदायबाट हुनुहुन्छ, हर्क साम्पाङको पछाडि अरू क्षेत्री बाहुनहरू कोही लागेका छैनन्, ऊ त जातिवादी जस्तो पार्टी पनि हो भनेर आरोप आइरहन्छ क्या यो खास।
यस, यो आरोप चाहिँ म यसो भन्छु, 2003 सालमै हो नेपाली कङ्ग्रेस, अहिलेको नेपाली कङ्ग्रेस स्थापना भएको।
हजुर।
लामो समय अहिले पनि कोइराला परिवारहरू त्यहाँनिर वरिपरि छन्। त्यसलाई के पार्टी भन्ने, कसको पार्टी भन्ने? 40 वर्ष भयो होला प्रचण्डले माओवादी सम्हालेको, परिवार मात्रै छन् त्यहाँनिर, दालै मात्रै छन्। त्यसलाई के भन्ने?
हो।
खनाल, अधिकारी, ओली, पोखरेलले मात्रै चलाएर ल्याए एमाले अहिलेसम्म भयो 2006 सालदेखि। त्यसलाई कुन पार्टी भन्ने? तर त्यहाँ मैले जातिवादी कुरो गरेको होइन, त्यहाँ राई लिम्बू अथवा आदिवासी जनजातिको छोरो कहिले अध्यक्ष भएको छ? पछिल्लो चरणमा राप्रपामा बरु चाहिँ राजेन्द्र लिङ्गदेन अध्यक्ष भएको छन्।
हो।
त्यसलाई कुन पार्टी भन्ने, कसको पार्टी भन्ने?
हो।
विचार दृष्टिकोणले, सिद्धान्तले, सिद्धान्त त होइन, त्यो पार्टीको विचार वैचारिक दृष्टिकोणले त्यो पार्टी के हो भन्ने कुरो हुन्छ कि। एउटा हर्क साम्पाङ राईको छोरो हो भन्दैमा त्यहाँ नस्ली कुरो ल्याउने, यही छ क्या यहाँ समस्या। यो फेरि एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीले गरे हुन्, जसले जातीय कुरा बढी ल्याएर यो देशलाई दङ्गामा फसाउने तिनै पार्टी हुन्, जहाँ ब्राह्मण जाति उच्च अहङ्कारवादी चाहिँ व्यक्तिहरू छन्, होइन, बाहुन मात्रै छन्।
हजुर।
मैले यहाँ बाहुन क्षेत्र दोष गरेको होइन, उहाँहरूले यो भ्रम सिर्जना गरेको हो। अब ऊ राई हो, यो जातिवादी पार्टी हुन, त्यस्तो हुन्छ?
अहिले पनि त्यही देखिन्छ क्या, यसो हेऱ्यो।
राप्रपालाई जातिवादी पार्टी भने राजेन्द्र लिङ्गदेन मेरो दाई, मेरो काकाको छोरा हो, लिम्बू हो, त्यो जातिवादी पार्टी हो।
ए ए हजुर।
त्यसो भने चाहिँ त्यो मैले अघि भने नेपाली कङ्ग्रेस कोइरालाई चलाएर अहिले पनि कोइराला वरिपरि छन् पार्टीमा, त्यसलाई कुन पार्टी भन्ने?
हो।
अनि त्यसो त्यो भएकोले गर्दाखेरि हिस्ट्री पनि हेर्नुपर्छ, भविष्यलाई पनि हामीले चाहिँ अब के हुन्छ त्यो आङ्कलन पनि गर्नुपर्छ, वर्तमान के भइरहेछ त्यसलाई पनि नजिकबाट हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ क्या, होइन? अध्ययन गर्ने साथीहरूले अध्ययन गरौँ, गर्ने जो अध्ययनमा छैनौँ अपुग हुनु त अध्ययनले कहिले पनि पूर्ण हुँदैन, हामी त विद्यार्थी नै हो, कुनै विषयमा कोही पनि पोख्त हुँदैन, सबै विद्यार्थी हो। जसले आफूलाई विद्वान भन्छ भन्ठान्छ नि त्यो मान्छे दुनियाँमा मूर्ख हो, विद्वान कोही पनि हुँदैन।
हजुर। अहिले
सबै हामी विद्यार्थी हो, त्यसले गर्दाखेरि रिसर्च पनि गर्नुपर्ने हुन्छ। अनि हर्क साम्पाङ उहाँलाई चाहिँ नि हर्क साम्पाङ राई भएकै कारणले उहाँको पार्टी चाहिँ जनजाति पार्टी भन्न मिल्छ? उहाँले पटक पटक फेरि भनेको छ यो जातिको कुरा नगरौँ, कम्युनल चाहिँ नि दङ्गा भड्का भन्ने चाहिँ कुरा छ, कम्युनल कुरा नगरौँ भने जातिवादी कुरै हुँदैन यहाँ। त्यसले त हामीलाई त्यो क्लास वर्गीकरण गर्छ, होइन? त्यो भनिराख्नु भएको छ। अनि कसरी हुन्छ क्या त्यो?
जाति पार्टी धर्मभन्दा माथि भन्नुभएको छ।
होइन, यो सिर्फ अब हामीलाई खतरा छ भनेर एउटा चाहिँ यो भाष्य निर्माण गरेको, यतापट्टि कोही पनि नलाग्नुहोस् कृपया।
हजुर हजुर।
जातिवादी हामी त्यो छैनौँ, हुँदैन। पहिलो कुरो हुनुहुन्न उहाँ र त्यहाँ भएका हामी पनि होइनौँ। अब यस्तो चाहिँ भएको है फेरि त्यो अहिलेको तदर्थ कमिटी जो छ त्यो टिममा अलि बढी छ नि अब राई लिम्बू होइन लगायतका आदिवासी मात्रै बढी भएर देखेको कारणले उहाँले भन्नु होला। तर पार्टी सङ्गठन भोलि पार्टीको चाहिँ सङ्गठन फर्मेसन गरिसकेपछि अधिवेशन भेला भइसकेपछिको एउटा चाहिँ जुन टिम भन्छ बढी भन्छ त्यो हेरेर विश्लेषण गर्नुहोस् न भन्ने कुरो हो कि मेरो चाहिँ। अब सुरुमादेखि जोडिएका जो जो हुनुहुन्छ उहाँहरूले छोड्ने कुरो त हुँदैन नि त, उहाँहरूलाई छोड्ने कुरो हुन्छ त हुँदैन नि त।
हुँदैन।
टिम त चाहियो नि त फेरि काम गर्नु। हर्क साम्पाङ एक्लैले उहाँले गर्ने कुरो भएन, किन उहाँ फेरि जनप्रतिनिधि आफ्नो दायित्व छ त्यहाँ होइन।
हो।
त्यो छोडेर चाहिँ पार्टी निर्माण गर्दै हिँड्दा त फेरि उहाँमाथि अर्को आक्षेप आउला, हामी त्यो गर्नुहोस् पनि भन्दैनौँ। फेरि बाँचेको समय अफिसभन्दा बाहिर चाहिँ कार्यालय टाइमभन्दा बाहिर जुन टाइम हुन्छ त्यतिखेर तपाईँ सङ्गठन पार्टीको कुरा गर्नुहोस् आउनुहोस् भन्ने हो। हामीले पनि हामी सबैले त्यही भन्नुपर्छ। तर हिजो पार्टी निर्माणको सिलसिलामा म त विगत 1 वर्ष 1.5 वर्ष अगाडिदेखि नै आरएनजीसँग नजिक छु, उहाँ मेरो सबलाई त राख्ने मात्रै गर्ने हामीले है भने।
हजुर।
तर त्यस्तो के भन्दा अलिकति अब त्यो चाहिँ क्षेत्र भूगोल पनि राई लिम्बूको बढी चाहिँ बाहुल्यता भएको हो नि त, त्यसो गर्दाखेरि राई लिम्बू त जोडिने नै भयो।
हो।
अनि त्यो टिमलाई हेरेर उहाँले त्यो आक्षेप त्यो जनताले चाहिँ सर्वसाधारणले चाहिँ त्यसलाई हेरेर भन्नुभयो, जो भाष्य निर्माण गरियो भाष्य सँगसँगै उहाँहरूको चाहिँ त्यो बुझाइ जस्तो हो कि हो कि भन्ने भयो क्या।
हो।
तर यो भाष्य निर्माण चाहिँ एमाले काङ्ग्रेस माओवादी लगायत पुराना दलहरूले गरे हो, यसमा हामी कोही भ्रम नपरौँ, क्लियर हो, सबैको पार्टी हो यो
तपाईँको बुझाइमा अब हर्क साम्पाङज्यूको श्रम पार्टी लगायत रवि लामिछानेहरूको अहिले कुलमान घिसिङज्यूहरू बालेनज्यूहरू चाहिँ मिलेर आउनुपर्छ भन्ने खालको कतिको होइन त्यो खालको बुझाइ पनि छ। तपाईँको बुझाइ चाहिँ खास के छ सर?
होइन। पार्टी त त्यसरी हरेक त्यो त स्खलित भइहाल्ने विचार नभएको, जस्तै माओवादी कहाँ माओवादी हो त, प्रचण्ड अहिले कहाँ पुगे हेर्नु त, विचारमा पहिले स्खलित भएको त्यो उहाँहरूको स्लोगन रह्यो, त्यो विचारै भनेर देखाउने किताब एउटा त्यो भयो।
हो।
उहाँहरू नेपालमा कम्युनिस्टै छैन। प्रजातान्त्रिक समाजवाद भने जुन दिन बीपी मरे त्यही दिनदेखि सिद्धिएको हो। त्यो त अर्धसामन्ती पार्टी नै हो। हुन त बीपीले नै पनि भनेका हुन् हाम्रो चाहिँ अब नायकत्व चाहिँ पार्टीको नायकत्व चाहिँ राजामा रहन्छ भनेर त पहिलो चाहिँ घोषणापत्रमै त्यतिखेर उल्लेख भइसकेको थियो कङ्ग्रेसको, होइन?
हजुर
त्यसो भएकोले गर्दाखेरि अब विचार नभइसकेपछि सबै एकै ठाउँ हुने, तपाईँले भनेको मर्ज हुने, होइन, त्यो रहन्छ।
हजुर
तर काम गर्ने सिलसिलामा चाहिँ जस्तै सरकार बन्छ नि, काम गर्ने सिलसिलामा चाहिँ कार्यगत एकता हुन्छ, मोर्चाबन्दी रहला।
हजुर हजुर।
अथवा चुनावमा चाहिँ जाने किन भन्दाखेरि अब चुनावी एउटा कार्यगत एकता पनि हुनसक्छ, मोर्चाबन्दी रहन चाहिँ सक्छ है, होइन? तर त्योभन्दा अगाडि ठोस चाहिँ के गर्नुपर्छ भने हामीले जो जो नयाँ हाम्रो चाहिँ भोलि यो साँच्चै त्यसमा कतिवटा विचार त मिल्नुपर्छ, कतिवटा विचार त मिल्नुपर्छ। भोलि हामीले चुनाव जितेपछि के के गर्ने भन्ने कुरो हुन्छ नि त। यति मात्रै हो, हामी पार्टीमा हामी विभिन्न पार्टी मिल्ने, भोलि सरकार हामी बनाउनुपर्छ भन्ने मात्रै भयो नि त, त्यो हुँदैन। बहुमत हाम्रो आउँछ भने कार्यगत एकता भइसकेपछि हामीले जित्छौँ भने हामीले यो यो बुँदा चाहिँ सरकारमा गइसकेपछि गर्नुपर्छ भने पहिले कमिटमेन्ट गर्नुपर्छ, ठोस कङ्क्रिट गर्नु पऱ्यो कि त्यसलाई। त्यसो हो भने कार्यगत एकता हुन्छ। पार्टी नै एउटा त हुँदैन, किनभने विचार श्रम, उहाँहरू श्रम संस्कृतिमा आउनुहुन्छ नि, पार्टी त्यही श्रम संस्कृति छँदैछ नि त। तर पार्टी बनाऊ भनेर फेरि अर्को पार्टी बनाउँदै गयो भने त्यो श्रम संस्कृति पनि हरायो, अर्को उज्यालो नेपाल पनि हरायो।
अहिले नेपाल कम्युनिस्ट पार्टी बनाए जस्तो पनि बन्ला नि त फेरि।
त्यो त त्यो विचारै छैन नि, त्यो कुन पार्टी कहाँबाट आयो, कसरी गयो। भोलि कङ्ग्रेस र एमाले एकै ठाउँ भयो, के अरे माओवादी पहिले भएको थियो, अहिले चाहिँ नि एमाले र माओवादी पनि एकचोटि नेकपा भएको थियो, त्यतिखेर हामी पनि हिँडेका पनि थियौँ। त्यो विचार कहाँ रह्यो त?
हजुर।
कुन विचारले कुन दृष्टिकोणले त्यसलाई पार्टी भन्ने?
सम्भावना के देख्नुहुन्छ यो जुन अहिले एकता भएको छ नि यति धेरै?
सम्भावना चुनावी तालमेल भन्छ नि, त्यो सम्बन्ध त हुन सक्ला, होइन?
हजुर।
पार्टी नै एकीकरण भन्ने कुरो चाहिँ अब त्यो अलिकति वैचारिक बहस पनि रहन्छ। त्यसले गर्दाखेरि तत्काल यो चाहिँ नेतृत्वले भन्ने कुरो, नेतृत्वले पनि तत्काल यसलाई यसको चाहिँ जवाब दिँदैन, किनभने वैचारिक बहस हो, होइन? त्यसको चाहिँ अब बहस सँगसँगै चाहिँ कार्यदिशाका कुराहरू आउँछन्, होइन? कार्यनीतिका कुराहरू आउँछन्, रणनीतिका कुराहरू आउँछन्। त्यसले गर्दाखेरि अब व्यक्ति अब जस्तै कुलमान घिसिङ लगायतको चाहिँ व्यक्तित्वहरूले पार्टी निर्माण गर्नु, पार्टी स्थापना गर्नुभएको छ, उहाँहरूको पनि आफ्नो विचार होला, सबै विचार उहाँहरूले अब चाहिँ छोडेर आउनुहुन्न होला पक्कै पनि। अब श्रम संस्कृतिमा आउनुभयो भने त it's okay, त्यो त राम्रो कुरा हो। श्रम संस्कृति पार्टी आफ्नो पार्टीलाई छोडेर, आफ्नो विचार दृष्टिकोणलाई छोडेर श्रम संस्कृति पार्टी अरूसँग विलय हुन चाहिँ जाँदैन। कोही आउनुहुन्छ तपाईँको पार्टी हाम्रो पार्टी ठिक मानेर आउनुहुन्छ नि, यहाँ त welcome नै छ नि त। चुनावी तालमेल, यो देश बनाउने कुरामा, समाज निर्माण गर्ने कुरा, विकास गर्ने कुराहरूमा, शिक्षा स्वास्थ्यका सवालहरूमा त हामी मिलि नै हाल्छौँ, मिल्ने कुरो रहन्छ पनि, विवादै रहन्न, छलफल रहला, तर एउटा न्यूनतम साझा चाहिँ नि एउटा योजना बनाएर हामी अगाडि बढ्न त सकिन्छ। फेरि
पछिल्लो समय हजुरले यो सिनेमा क्षेत्रमा के गर्दै हुनुहुन्छ, कतिको कामहरू गर्दै हुनुहुन्छ, के तयारी?
त्यो त मेरो व्यवसाय पेसा हो, अहिले पनि गरिराखेको छु। एउटा फिल्म छ, अब यो चाहिँ अब एक दुई महिना पछाडि रिलिजमा ल्याउँछु, खोज तलास भन्ने, त्यसको तयारी गर्दैछु, अहिले पोस्ट प्रोडक्सन भइराखेको छ।
हजुर हजुर।
अरू अब निरन्तर छ। अब म अमेरिका गएर सिनेमा पढ्ने कुरा रहेछ।
लगभग कतिवटा हजुरले फिल्म अहिलेसम्म बनाइसक्नु भयो हजुर?
फिल्म त धेरै बनाइयो कि, तर अब यस्तो हुँदो रहेछ कि अब अलिक अलिक चाहिँ गरिब निर्देशक परेँ म, मतलब बजेट छैन।
ए
मेरो आफ्नै कम्पनी छ फाल्गुनन्द लिङ्गदेन फिल्म्स, यसले अवार्ड पनि गर्दै आउँदैछ, इन्डिजिनस अब अलिकति आदिवासीसँग सम्बन्धित अवार्ड गर्दै आउँदैछ यो FLF award भन्ने।
हजुर हजुर।
अहिले सातौँ छ, अहिले अमेरिकामा गर्ने तयारी पनि गरिराखेको छु।
ए हजुर
त्यही हो अब, किनभने अब कम्पनी आफै, म निर्देशक, लगानी गर्न पर्यो, करोडौँ लगानी गर्न मैले सकिराखेको छुइनँ।
हजुर।
त्यसो गर्दाखेरि अब 8-9 वटा फिल्म त बनाएँ, तर अब लगानी कम भइसक्यो, त्यही अनुसार फिल्म बन्छ, त्यही अनुसार फिल्म बनेपछि मान्छे पनि त्यही अनुसारको आउँछन्, अब दर्शक पनि होइन। त्यसले गर्दा अनुभव छ, लामो समय म अब चाहिँ फिल्महरूको एसिस्टेन्ट डाइरेक्टर भएर आएको हो तलैबाट।
हजुर।
अनि अब त्यही चाहिँ नि भएर नै हो, अब मैले यही साल चाहिँ अब नेपाल सरकारबाट चाहिँ मैले फिल्मकर्मीको चाहिँ परिचय पत्र पनि पाएको छु, होइन, विशेष फिल्मकर्मी भनेर।
ए हजुर।
त्यसले गर्दाखेरि अब अनुभव छ निकै, अब पेसा पनि हो, समय यहीँ गयो, राम्रो फिल्म बनाउने तयारीमा छु। अब हेरौँ, फिल्म पढिराखेको पनि छु, अपडेट पनि भइराखेको छु, फिल्म धेरै गरियो, धेरै अनुभव छ, तर अलिक फ्लप भयो क्या फिल्महरू चाहिँ, बजेट नभएर, स्पष्ट कुरो
अब यही क्षेत्रमा तपाईँ लाग्नुहुन्छ?
होइन। काम त गर्नु पऱ्यो नि त। न अब यहाँ त कहाँ अब राजनीति गर्ने, यहाँ त नेता हुन पाए हुन्छ नि त, एमाले काङ्ग्रेस माओवादी लगायत पार्टी त नेता भइसक्यो, वडाको मात्रै नेता भयो भने उसलाई पुग्छ, कहिलेकाहीँ वडा अध्यक्ष मात्रै भइदियो भने कुनै कुनै दिन कुनै बेला त तिमीलाई चाहिँ वडा अध्यक्ष बनाइदिन्छु भने हुन्छ, ऊ त्यसैको आशमा बसेको हुन्छ, कति त वडा सदस्य पनि नभई मर्छन्, होइन। तल इकाइको अध्यक्ष मात्रै भइयो भने पनि ती पार्टीहरूमा त जीविकोपार्जन त राम्रो पो हुन्छ त, होइन। तर त्यस्तो होइन, हामी हाम्रो पेसा पनि गरौँ, राजनीति जिम्मेवारी आयो सकिन्छ भने गरौँ, सामाजिक जिम्मेवारी आयो भने त्यो पनि गरौँ। यो समाज देश हामीले नै बनाउने हो।
हजुर।
अनि डोनाल्ड ट्रम्प पनि त किन व्यवसाय होइन नि त, होइन?
जहाँदेखि सकिन्छ।
बाराक ओबामा व्यवसायी कहाँ अहिले काम गर्दै हुनुहुन्छ। हाम्रो त खोइ तलब भत्ता सुविधा अहिले पनि प्रधानमन्त्री केपी ओली पहिले प्रधानमन्त्री भएको र अहिले उस्तै देखिन्छ होइन? न त त्यो मान्छे त अहिले चाहिँ काम गर्दै गर्नुपर्ने हो, सेवा त काम गर्दै गर्नुपर्ने हो।
हो।
त उसको त कुरै छोडिदिनु, तल टोलमा हुने टोले नेताको नै पनि यो कामै हुँदैन, ऊ चाहिँ हिँडेर बस्या हुन्छ, के हुन्छ, वडा अध्यक्ष हुने बित्तिकै झ्याप पारिहाल्छ। प्रश्न कुरो हो नि, करप्सनले यो देश सिद्धिएको होइन त, त्यतिसम्म त हामी बुझ्छौँ नि त।
यो हर्क साम्पाङको पार्टीले चाहिँ करप्सन गर्दैन जस्तो लाग्छ तपाईँलाई? हर्क साम्पाङले त लगभग नगर्ला, तर भित्र चाहिँ चलखेल अन्य साथीहरू आउला नि त पछि गएर।
तपाईँको कुनै पनि रुखको जरा राम्रो छ भने रुख राम्रो हुन्छ कि होइन?
हजुर।
एउटा हाँगा कोही त्यो रुख चाहिँ एउटा हाँगा मात्रै पनि कोहीको त्यस्तो हुन्छ, हाँगा मात्रै झर्छ पनि के होइन?
ए हो।
जसले त्यो गर्छ त्यो जान्छ। तर पार्टी बलियो किन हुन्छ भने अध्यक्ष अबको भोलिको नेतृत्व पनि त्यही अनुसार हुन्छ।
हर्क साम्पाङ त साल्पा सिलिचुङ पुगेर पनि कसम खाएको छु, एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ।
प्रष्ट छ होइन? कसम त अब अहिलेको यो जमानामा कसम नै खायो भने खानुभयो, कसम नै फल्नाले उहाँले भनेर सत्य नै बोलेर त गरे भनेर त त्यो त त्यतातिर त नजाउँ, तर व्यवहारले उहाँले त्यो चाहिँ 100% प्रश्न पारिसक्नु भएको छ नि त। त्यो हो क्या मुख्य पाटो चाहिँ होइन? अब त्यस पछाडिको भोलि काम गर्ने हो।
बोलेर होइन, काम गरेर देखाउनु भयो भन्नुभयो।
भोलिको दिनमा चाहिँ नेतृत्व हस्तान्तरण गर्दै जाँदाको अवस्थामा के हुन्छ भन्ने कुरो त्यो तपसिलका विषय भए।
हजुर। हो।
हर्क साम्पाङ रहिन्जेल यो पार्टीमा हुँदैन। तर समिति बढी बनाउँदै गर्दा, केन्द्रीय कमिटी बनाउँदै गर्दा, जिम्मेवारी दिँदै गर्दाखेरि किन सबैलाई भेटेर त हर्क साम्पाङज्यूले भन्न सक्नुहुन्न नि त। हाम्रो विचार दृष्टिकोण त प्रष्ट हुन्छ, तर त्यो गर्दै गर्दा चाहिँ पार्टी नेतृत्वले निगरानी पनि गर्नु पर्यो, गलत गर्नेलाई कारवाही पनि गर्न सक्नु पर्यो होइन?
हजुर।
र सँगसँगै सही व्यक्तित्वहरूलाई चयन गर्नुपर्छ। सही व्यक्तित्वहरूलाई अब के हुन्छ भने पार्टीमा कहिले सेन्टिमेन्ट्समा गइन्छ, कहिले आर्थिक प्रलोभनमा गइन्छ, कहिले चाहिँ नि अलिकति चाहिँ नि त्यसको चाहिँ व्यक्तित्व र भावमा पनि गइन्छ, ओहो यो मान्छे चाहिँ हुन पाए जस्तो पनि हुन्छ नि।
हो।
कोही त अलिक कोही विद्वान हुन्छ, कोही हेर्दा चटक्क परेको हुन्छ, कोहीसँग अलिक पैसावाल पनि हुन्छ होइन, कोही अलिक बढी नै केही गर्छ कि भन्ने पनि देखिन्छ।
हो। हो। हो।
अब कोही चाहिँ अब होइन पायो भने भ्रष्टाचार पनि गरिहाल्नु पर्ला भन्ने पनि हुन्छ। दुनियाँमा सबै ठिक हुन्छ भन्ने होइन, मै पनि ठिक छु भन्दिनँ नि त म। नेतृत्वले त्यसलाई चाहिँ जिम्मेवारी दिँदै गर्दा, पार्टीको चाहिँ सङ्गठन फर्मेसन गर्दै गर्दा, अधिवेशन भेला गर्दै गर्दा व्यक्तित्व चाहिँ नि चयन गर्न अलिकति जान्नुपर्छ, सक्नुपर्छ। सिक्नु त म भन्दिनँ, सक्नुपर्छ। र प्राविधिक कहिलेकाहीँ गडबड हुन्छ, सच्याउनुपर्छ, सच्चिने कुराहरू चाहिँ पार्टीमा रहन्छ, त्यो गर्दै जानुपर्छ
अन्त्यमा सर मैले तपाईँलाई सोध्न छुट्टाएको केही त्यस्तो छ भने?
होइन। प्रायः यही नै हो। म एउटा चलचित्रकर्मी, सिनेकर्मी, राजनीतिलाई चाहिँ अब राजनीति शास्त्रको म विद्यार्थी र राजनीति कुनै पनि पार्टीमा रहेर राम्रो इमान्दारी नेतृत्व भएको, राम्रो विचार भएको पार्टीमा रहेर काम गर्नुपर्छ, देश र समाजको लागि केही गर्नुपर्छ भन्ने म एउटा व्यक्ति। त्यसो भएकोले गर्दा पछिल्लो चरणमा श्रम संस्कृति पार्टी ठिक भएर म त्यो पार्टीमा आबद्ध भएको छु। सबैजना श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहोस्, यो जाति पार्टी होइन, क्लियर हुनुहोस्। अहिलेको सङ्गठन, अहिलेको जुन पार्टीको चाहिँ कमिटीमा यो तदर्थ कमिटी भएको कारणले गर्दाखेरि त्यो हिजोका साथीहरू अलिक बढी राई लिम्बू चाहिँ आदिवासीको बाहुल्यता त्यहाँ भएको मात्रै हो, भेला पछाडि यो हुँदैन। मलाई जहाँसम्म लाग्छ नेतृत्वले यो पनि भनिसकेको कुरा हो र कतिले क्रिस्चियन पनि भनेका छन्, यो पनि होइन, त्यो धर्म जातिको कुरा छैन यहाँ। प्रष्ट हुनुहोस्, यो भाष्य निर्माण गरेको हो, हामी सबैको पार्टी हो, आउनुहोस्, डिबेट गरौँ। कहाँनिरबाट चाहिँ कुन कोणबाट तपाईँ क्रिस्चियन पार्टी भन्नुहुन्छ, कुन कोणबाट तपाईँ जाति पार्टी भन्नुहुन्छ, खुला बहस गरौँ, आउनुहोस्, हामी छौँ। त्यसो भएकोले गर्दा फेरि पनि भन्छु, यो भाष्य निर्माण गरेको हो, यसमा भ्रमित नहुनुहोस्, हामी सबैको पार्टी हो। श्रम संस्कृतिमा आबद्ध भएर हामीले जानेका कुराहरू चाहिँ सेयर गर्दैछौँ। सबैको चाहिँ अब एकचोटि श्रम संस्कृतिमा विश्वास रहोस् भन्न म चाहन्छु।
समय र जानकारीको लागि धन्यवाद हजुरलाई पनि। हस्।
Thank you so much.